यस कारणले गर्दा परमेश्वरले तपाईँ र मबाट डिमान्ड गर्नुहुने एउटै मात्र कुरा हो, तपाईँ र मेरो होलिनेस। परमेश्वरले तपाईँलाई मलाई एउटा युजफुल भेसलको रूपमा हरेकलाई जवानदेखि लिएर वृद्धसम्मलाई नै प्रयोग गर्न चाहनुहुन्छ। के तपाईँ मालिकको काममा आउने, प्रयोगमा आउने भाँडा बनिन चाहनुहुन्छ? एक दिन तपाईँ र मैले गरेका कामहरूको आधारमा तपाईँ र मेरो न्याय हुनेवाला छ। परमेश्वरले तपाईँ र मेरो वास्तविकतालाई देखिसक्नु भएको छ। तपाईँ र मैले भक्तिको भेष अघि ढोङ नगरे पनि हुन्छ प्रिय हो, अघि आत्मिकी भएको ढोङ नगरे पनि हुन्छ तपाईँ र मैले, किनभने परमेश्वरले तपाईँ र मेरो भित्रको अवस्थालाई देखिसक्नु भएको छ। तपाईँ र मेरो अधर्महरूले हामीलाई डुङ डुङती गनाउने बनाउँछन्। जति पाप गर्दै जान्छौँ त्यति हृदय कठोर बनाउँदै जान्छ। शैतानले तपाईँको हृदय कठोर नबनाउनुहोस् प्रिय हो। तपाईँका आँखामा चस्मा लगाइदिइराखेको छ, यस्तो प्रकारको चस्मा कि आफ्नो अवस्थालाई नदेख्ने चस्मा लगाइदिएको छ। तपाईँको आँखामा शैतानले यस्तो प्रकारको पट्टी बाँधिदिएको छ कि त्यसले तपाईँको वास्तविक अवस्थालाई देख्न दिँदैन। परमेश्वरको उज्यालोको सामनेमा, परमेश्वरको ज्योतिको सामनेमा आएर आफ्नो अनुहारलाई हेर्नुहोस्।
यो हो म्यासेज अफ गड टिभी।
एकजना प्रख्यात चित्रकार जसले एकदमै राम्रो यसरी चित्र बनाउनुहुन्थ्यो। अनि एक दिन उनी यात्रा गर्दै रहेछन् कुनै जग्गामा र जाँदाखेरि उसको एकजना यस्तो व्यक्तिसँग भेट भयो। एउटा बुढो बुढो परेको मान्छे, कपाल झ्याम्ल्याङ्ग पालेको, दारी लामो लामो भएको, है, लुगाहरू एकदमै फाटेको, यतै पनि च्यातिएको उतै पनि च्यातिएको, खुट्टामा राम्रो जुत्ता चप्पल पनि थिएन। र उसलाई यसो मन भयो, यो मान्छेको नक्सा उतार्नु पायो भने एकदमै फेमस हुने थियो भन्ने उसलाई लाग्यो क्या। र उसले उसको नजिकमा गएर उसँग प्रस्ताव राख्छ कि उसले भन्छ, म तपाईँको नक्सा उतार्न चाहन्छु, म तपाईँको चित्र बनाउन चाहन्छु, के मसँग सहमत हुनुहुन्छ? तपाईँले मलाई तपाईँको चित्र बनाउन दिनुभयो भने म तपाईँलाई धेरै पैसा पनि दिन्छु भनेर भन्छ क्या। ऊ त यति साह्रो एक्साइटेड हुन्छ त्यो मान्छे, है, खुसी हुन्छ, अरे मेरो नक्सा पनि बनिने, अनि पैसा पनि पाउने, साह्रै खुसी हुन्छ ऊ। अनि उसले स्वीकार गर्छ, हुन्छ है, म तपाईँलाई मेरो चित्र बनाउन दिन्छु भनेर भन्छ। अनि त्यो आर्टिस्टले, चित्रकारले उसको स्टुडियोको लोकेसन दिन्छन्, तपाईँ भोलि बिहान यति बजे यो ठाउँमा, यो स्ट्रिटमा यहाँनिर तपाईँ आउनुहोस् भनेर भन्छ। अनि अब भोलिपल्ट भयो है। अनि त्यो चित्रकार स्टुडियोमा बसिराखेको हुन्छ। अनि बाहिरबाट ढकढक गरेको आवाज आउँछ। अनि उसले सट्ट ढोका खोल्छ। ढोका खोल्दाखेरि उसले त त्यो मान्छेलाई चिन्दैन। अनि उसले भन्छ, I don't know you, म तपाईँलाई चिन्दिनँ भनेर भन्छ। स्टुडियो त्यो चित्रकारले भन्छ, म तपाईँलाई चिन्दिनँ त, तपाईँ को हो भनेर सोध्छ। अनि हिजो बेलुका भएको त्यो उनीहरूको बातचित वार्तालापको उसले सम्झना गराउँछ क्या। म के त हिजो बेलुका तपाईँले मेरो त्यो जग्गामा भेट भएको थियो, अनि तपाईँले मलाई भन्नुभएको थियो भोलि बिहान यति बेला तपाईँको स्टुडियोमा आउनु, मेरो चित्र बनाउँछु भनेर भन्नुभएको थियो, अनि तपाईँले मलाई यति यति रुपियाँ दिन्छु भनेर भन्नुभएको होइन भन्छ क्या। अनि उसले भन्छ, मैले यसरी चित्र बनाउन चाहेको मान्छे तपाईँ होइन, I don't know you भनेर ढोका बन्द गरिदिन्छ। अब भएको चाहिँ के रहेछ त त्यहाँ भन्दाखेरि त्यो व्यक्ति अब चित्र बनाउने भयो, अब त्यहाँबाट ऊ एकदम एक्साइटेड भयो है, त्यहाँबाट आफ्नो अब उसको घर कोठा कहाँ बस्थ्यो गयो, गइसकेर उसले कपाल सपाल पनि काटेछ, दारी सारी पनि खौरेछ है। उसँग अब उसको सबैभन्दा राम्रो यसरी लुगा उसको जो थियो त्यो राम्रो लुगा लगाएछ, अनि राम्रो जुत्ता लगाएछ, एकदमै यसरी अब ह्यान्डसम भएर आएछ क्या त्यो बुढो मान्छे त नि। अनि त्यहाँबाट उसले त के गर्यो, उसले त अस्वीकार गर्यो। किनभने त्यो चित्रकारले चाहिँ जसको चित्र बनाउन चाहेको थियो, उसलाई चाहिँ त्यो अवस्थामा उसले चित्र बनाउन चाहेको थियो जुन अवस्थामा त्यो थियो क्या है, जुन अवस्थामा त्यो बुढो मान्छे, त्यो उसले भेटेको हिजो बेलुकाको जो त्यो मान्छे जुन थियो नि, त्यही अवस्थामा उसले त्यहाँनिर स्टुडियोमा आएको चाहन्थ्यो। तर भोलिपल्ट बिहान स्टुडियोमा आउँदाखेरि आफैलाई उसले परिवर्तन गर्यो, है, आफैलाई उसले अर्को रूपमा, मान्छे त्यही हो तर उसले दारी सारी काटेर, कपाल सपाल यसरी काटेर एकदमै राम्रो लुगा लगाएर त्यहाँनिर आयो।
र चित्रकारले उसलाई के गरिदिए? रिजेक्ट गरिदिए क्या। यस कारणले गर्दा प्रियहरू, परमेश्वरले पनि हामीलाई त्यो अवस्थामा उहाँको चरणमा आएको चाहनुहुन्छ। किन जुन अवस्थामा हामी छौँ क्या, है परमेश्वरले हामीलाई एउटा ढोङ्गे जीवन व्यतीत गरेको चाहनुहुन्न। परमेश्वरले हामीलाई त्यो यसरी कपटी भएको चाहनुहुन्न। परमेश्वरले हामीलाई त्यो यसरी भित्र एउटा व्यवहार राखेर बाहिर अर्को प्रदर्शन गरेको चाहनुहुन्न। तर यो परमेश्वरले चाहिँ तपाईँ र म जुन अवस्थामा छौँ त्यही अवस्थामा नै उहाँको चरणमा शरण लिनको लागि आएको चाहनुहुन्छ। यस कारणले गर्दा आज हामी वर्षको अन्तमा छौँ। 2024 साल अब बित्न लागि हाम्रो हातमा केही दिन मात्र बाँकी छन्, लगभग 16-17 दिन मात्र बाँकी छन्। विगतलाई फर्केर हेरौँ त हामीले कस्तो प्रकारले यो वर्ष बितायौँ। गत 31 तारिक राति हामीले यो परमेश्वरसँग कुन चाहिँ कस्ता किसिमका कमिटमेन्टहरू, प्रतिज्ञाहरू गरेका थियौँ, वाचाहरू गरेका थियौँ, के ती वाचाहरू हामीले परमेश्वरसँग पुरा गर्यौँ? हामीले यो परमेश्वरसँग कसरी उहाँसँग क्षमा मागेका थियौँ, पश्चातापी बनेका थियौँ। अब आगामी साल यो 2023 साल जसरी बिते बिते प्रभु, मैले जति गर्नुपर्ने गर्न सकिनँ, म असल भएर हिँड्नुपर्ने मैले सकिनँ, मैले यो गर्छु भनेर भनेको थिएँ गर्न सकिनँ, तर अब 2024 साल चाहिँ म एउटा सुन्दर ढङ्गले जिउँछु भनेर के हामीले भनेका थिएनौँ र यो परमेश्वरसँग के हामीले प्रतिज्ञा गरेका थिएनौँ? थियौँ। तर के हामीले भने यसरी जिउन सक्यौँ प्रिय हो? यस कारणले गर्दा अब मौका छ, हाम्रो हातमा थोरै समय परमेश्वरले दिनुभएको छ प्रिय हो। भोलि भन्ने कुरा हाम्रो बसमा रहँदैन क्या, है कि? जय भोलि निबन्धमा यसरी भोलिवादको विषयमा त्यहाँनिर लेखेको छ, है कि? भैरव अर्यालले भन्छन् भोलि कहिले पनि आउँदैन क्या मान्छेको जीवनमा, है, भोलि कहिले पनि आउँदैन, टुमोरो will never come. यस कारणले गर्दा आज नै हाम्रो लागि यथेष्ट छ क्या। जब हामी त्यो भोलिको दिनमा यसरी प्रवेश गरिसकेका हुन्छौँ, त्यो भोलि, त्यो टुमोरो टुडे भइसकेको हुन्छ क्या। यस कारणले गर्दा परमेश्वरले हामीलाई आज परमेश्वरको घरमा यस हेतुले ल्याउनु भएको छ कि उहाँको चरणमा यसरी हामी जस्तो छौँ त्यस्तै नै भएर आएको उहाँले चाहनुहुन्छ। प्रिय हो, आज तपाईँ र मेरो अवस्था कस्तो छ? यति घडी अघि, यति घडी उहाँले परमेश्वरले तपाईँ र मलाई भिजिट गर्नु हुँदाखेरि जसरी त्यो चित्रकारले त्यो यसरी बाटोमा हिँड्दै गरेको एउटा त्यो साधारण व्यक्तिलाई देख्दाखेरि कस्तो अवस्थामा भेटियो र भोलि आउँदा कस्तो अवस्थामा आयो उनी कहाँ आउँदाखेरि। यस कारणले गर्दा यो प्रभु येशू ख्रीष्ट परमेश्वर जो चित्रकार हुनुहुन्छ अनि उहाँसँग यति घडी हाम्रो भेट हुँदाखेरि आज हामी कस्तो अवस्थामा छौँ प्रिय, त्यस्तै अवस्थामा हे प्रभु म माथि दया गर्नुहोस् भनेर जब हामी आउँछौँ नि, परमेश्वरले हामीमाथि दया गर्नुहुन्छ। उहाँको ठुलो दया हामीप्रति छ प्रिय हो। अघि हामीले व्यवस्था 12 अध्याय 11 अध्यायको 12 पदलाई पढ्यौँ, पढ्नुहोस् दया गरी कसैले। त्यहाँनिर लेखिएको छ, वर्षको सुरुदेखि वर्षको अन्त्यसम्म उहाँका आँखाहरू यसरी हामीहरूप्रति लागिरहन्छन्। परमेश्वरले हामीलाई आफ्नो नजर राखिराख्नुभयो। उहाँको कति ठुलो उपकार उहाँले हामीलाई यो वर्ष गर्नुभयो। उहाँ यो आजको दिन, आज हामी मध्ये हाम्रो बिचबाट धेरैजना यस संसारबाट गइगए, कतिले यो दिनलाई देख्न चाहना गरेका थिए, तर प्रिय धेरैले यो दिनलाई देख्न पाएनन्। परमेश्वरले हामीलाई आजको दिनसम्म जिउँदो राख्नुभयो, आजको दिन देख्न दिनुभयो, उहाँको घरमा हामीलाई उपस्थित गराउनु भयो। उहाँले पछाडि फर्केर हेर्दा उहाँले कति ठुला ठुला उपकारहरू उहाँले हाम्रो जीवनमा गर्नुभएको छ। के उहाँप्रति धन्यवादी बन्नु पर्दैन? यस कारणले गर्दा हामी साह्रै धन्यवादी बन्नुपर्छ र हाम्रो आफ्नो अवस्थालाई उहाँको चरणमा आइकन मानिलिएर उहाँसँगको सम्बन्धलाई ठिकठाक बनाउनु पर्छ। किनभने अब हामी नयाँ सालमा प्रवेश गर्दैछौँ, पुरानो जीवन लिएर हामी नयाँ सालमा प्रवेश गर्न हुँदैन। पढ्नुहोस् व्यवस्था 12 देखि 11 पद।
यस्तो एउटा देश हो, जसको देखरेख परमप्रभु तिमीहरूका परमेश्वरले गर्नुहुन्छ।
यस्तो एउटा देश हो गर्नुहुन्छ।
वर्षको सुरुदेखि
वर्षको सुरुदेखि वर्षको अन्त्यसम्मै
वर्षको अन्त्यसम्म परमप्रभु तिमीहरूका परमेश्वरका आँखाहरू त्यसमाथि नित्य रहिरहन्छन्।
परमेश्वरका आँखाहरू त्यसमाथि नित्य रहिरहन्छन्। वर्षको सुरुदेखि वर्षको अन्त्यसम्मै परमप्रभु तिम्रा परमेश्वरका आँखाहरू सधैँभरि त्यसमाथि रहिरहन्छन्। परमेश्वरले हामीलाई उहाँको आँखाले हेरिरहनुभयो वर्षको सुरुदेखि अहिलेसम्म र अन्तसम्म उहाँले हेरिरहनुहुन्छ। जब परमेश्वरका आँखाले हेर्छन् कि उहाँले हामीमाथि चिठ्याउँदैनन् र? जब परमेश्वरका आँखाले हेर्छन् कि उहाँले हामीमाथि दया देखाउनुहुन्न र? प्रिय हो, परमेश्वरले आँखा त्यत्तिकै लगाउनुहुन्न। यशैया 27 अध्यायको 3 पदलाई पढ्नुहोस्। उहाँले हामीमाथि आँखा यस हेतुले लगाउनुहुन्छ कि हामीलाई सधैँभरि उहाँको प्रोटेक्सनमा राख्नका लागि, उहाँको सुरक्षा प्रदान गर्नका लागि, उहाँले हामीलाई दिनुहुने सबै कुराहरू सप्लाई गर्नका लागि, पूर्ति गर्नका लागि उहाँले हामीलाई आफ्ना आँखाहरू चाहिँ हामीमाथि लगाइराख्नुहुन्छ। कतै यो उइलाउँछ कि, कतै यो मदेखि टाढा हुन्छ कि, मेरो छोराछोरी कहीँ निराश पो भयो कि, उदास पो भयो कि, केही समस्या पो पर्यो कि, केही खाँचो पो पर्यो कि, अभावमा पो पर्यो कि, उहाँले हामीलाई उहाँको आँखा लगाइरहनुहुन्छ। यो परमेश्वरको कति ठुलो प्रेम प्रिय हो। यस कारणले गर्दा यस्तो प्रेम गर्ने परमेश्वरलाई के हामी जस्ताको तस्तै उहाँको चरणमा आएर हाम्रो सम्बन्ध उहाँसँग बनाउनु पर्दैन र? यस कारणले गर्दा प्रिय हो, उहाँसँगको भक्तिको सम्बन्धलाई बनाउने यो समय प्रभुले हामीलाई दिनुभएको छ। अझै पनि पढ्नुहोस् यशैया 27 अध्यायको 3 पद।
म परमप्रभुले त्यसको रखवाली गर्छु,
म परमप्रभुले म त्यसको रखवाली गर्छु,
हरेक क्षण म त्यसमा पानी हाल्नेछु,
हरेक क्षण म त्यसमा पानी हाल्छु,
कसैले त्यसलाई चोट नपारोस् भनी
कसैले त्यसलाई चोट नपारोस् भनी
रात दिन म त्यसको रखवाली गर्नेछु।
रात दिन म त्यसको रखवाली गर्छु। परमेश्वरको कति ठुलो यसरी सुरक्षा हामीप्रति रहेको छ प्रिय हो। यस कारणले गर्दा यस्तो महान परमेश्वरको चरणमा हामी आएका छौँ। यसर्थ हाम्रो सम्बन्ध उहाँसँग यसरी बनाउनु पर्छ। त आउनुहोस् हाम्रो खण्डमा, जुन खण्डलाई हामीले पढेका थियौँ उत्पत्ति 32 अध्यायमा, यहाँनिर उत्पत्ति 32 अध्यायको एउटा पदलाई पढौँ, त्यसपछि हामी अलिकति कुरा गरौँ। 32 अध्याय, उत्पत्ति 32 अध्याय, यसको पढ्नुहोस् 32 अध्यायको 27 पदलाई दया गरिकन। पहिला 22 पदलाई पढ्नुहोस्
अनि त्यो रात उनी उठे अनि आफ्ना दुईजना पत्नीहरू, आफ्ना दुईजना सेविकाहरू र आफ्ना 11जना छोराहरूलाई लिएर यब्बोकको फाँट पार गरे।
र 26, 27 पद।
अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो?
हजुर,
अनि उनले भने, याकूब।
अब यो प्रसङ्गलाई अलिकति बुझ्नका लागि यसका पृष्ठभूमि अलिकति पछाडि फर्केर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ याकुबलाई एउटा प्रश्न गरिएको छ। याकुबसँग कुस्ती लड्ने व्यक्तिले प्रश्न गर्छन् अनि उसले भन्छ, उसले सोध्छन् तिम्रो नाम के हो? याकुबले भन्छन् मेरो नाम याकुब हो। यो खण्ड यहाँनिर छ, तर यसको अलिकति पछाडि फर्केर जाँदाखेरि परमेश्वरले उत्पत्ति 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो अनि त्यति बेलासम्म उसको कुनै पनि सन्तान थिएनन्, उसका कुनै पनि जायजन्म भएको थिएन। अनि परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभयो, तिम्रा आकाशतिर फर्केर हेर त तिम्रा सन्तानहरू आकाशका ताराहरू झैँ छन्। समुद्रको बालुवाका किनारमा देखाएर उहाँले भन्नुभयो कि तिम्रा सन्तानहरू यतिकै हुनेछन्। उनले धेरै वर्ष पर्खे, 99 वर्षसम्म पनि उनको कुनै सन्तान भएन। र 100 वर्षको उमेरमा जब उनको शरीर यसरी एउटा यसरी उनी वृद्ध भइसकेका थिए, उनकी पत्नी 90 वर्ष पुगिसकेकी थिइन्, अनि यस प्रकारले मेडिकल साइन्सले पनि यसरी फेल गरिसकेको अवस्थामा अब कुनै पनि उनीहरूको जायजन्म हुँदैन है भनेको अवस्थामा, उनीहरूले पनि अब हुँदैन हाम्रो जायजन्म भनेर भनेको अवस्थामा 100 वर्षको उमेरमा परमेश्वरले एउटा छोरा दिनुभयो, उसको नाम चाहिँ हो इसहाक। यसरी इसहाक बढ्दै गए, बढ्दै गए, हुर्किँदै गए, बढ्दै गए। अनि इसहाक 40 वर्षका भए। 40 वर्षको भइसकेपछि इसहाकको पनि विवाह भयो रेबिकासँग र उसको पनि धेरै वर्षसम्म कुनै पनि जायजन्म भएन, लगभग 20 वर्षसम्म। उनी 60 वर्षको हुँदासम्म उसको कुनै पनि जायजन्म भएन। त्यसपछि इसहाकले रेबेकाका लागि प्रार्थना गरे अनि त्यसपछि परमेश्वरले रेबेकाको गर्भ खोलिदिनु भयो। अनि 60 वर्षको उमेरमा उनीहरूको बिचमा यसरी परमेश्वरले सन्तान दिनुभयो, दुईवटा छोराहरू दिनुभयो, जम्ल्याहा छोराहरू। एउटाको नाम चाहिँ हो एसाव र अर्कोको नाम चाहिँ हो याकुब। उनीहरू जम्ल्या हुन्, तर अघिबाट चाहिँ एसाव जन्मियो। यसैले गर्दा ऊ चाहिँ जेठो भयो, दाजु भयो। अनि त्यसपछि याकुब जन्मियो। याकुब चाहिँ दाजुको खुट्टा कुर्कुच्चा यसरी पक्रेर यसरी जन्मियो र अघिबाट जन्मिएको हुनाले गर्दाखेरि एसाव चाहिँ दाजु भयो। एसाव चाहिँ जिउभरि रौँ रौँ भएको, भुत्लै भुत्ला भएको थियो र याकुब चाहिँ त्यस्तो थिएन। अब उनीहरू हुर्कँदै गए, बढ्दै गयो, उनीहरूको बेग्ला बेग्लै स्वभावहरू भए। हगि एसाउको बेग्लै प्रकारको नेचर, प्रकृति स्वभावमा ऊ यसरी हुर्किँदै गयो, याकुबको बेग्लै प्रकारको स्वभावमा ऊ हुर्किँदै गयो। त एसाव चाहिँ उनलाई एकदमै शिकार खेल्न मनपर्ने, हगि। सानैदेखि नै ऊ एकदमै यसरी सिकार गर्ने, जङ्गल जाने, जङ्गलमा गएर सिकारहरू मारेर ल्याउने, घरि कालिज मार्थ्यो होला, घरि घोरल मार्थ्यो होला, घरि मृग मार्थ्यो होला, घरि के मारेर लिएर आउँथ्यो र यसरी बुवा आमालाई, आफ्नो भाइलाई खुवाउँथ्यो हगि। अनि ऊ चाहिँ के अरे याकुब चाहिँ घर नछोड्ने हगि, घर नछोड्ने, घरमै बसिरहने, आमाको साथमा चुला चौकामा सघाउने हगि, काम कुराहरू गर्ने, यसो उसो गर्ने, यसो गर्ने, उसो गर्ने। यसैले गर्दा एसाउ चाहिँ बाबुको प्रिय बन्यो र याकुब चाहिँ आमाकी प्रिय बनिन्। याकुबले एसावलाई साह्रै माया गर्थे र रिबेकाले याकुबलाई साह्रै माया गर्थिन्। एउटा छोरा बाउको भए, एउटा छोरा आमाको प्रिय बने। त यसरी हुँदै थियो, हुँदै थियो। एक दिन एसाउ चाहिँ जङ्गलमा सिकार खेल्न गएको हुन्छ। सधैँ त उसले केही न केही मारेर ल्याउँथ्यो। त्यो दिन त अघि बिहान, सायद बिहानै गएको थियो होला, बेलुका कति बेला आयो, हत्तो भएर एउटा यसरी एउटै ढुकुर पनि परेन क्या है उसको सिकार। उसले एउटै ढुकुर पनि मार्न सकेन, एउटै कालिज पनि मार्न सकेन। भोकले हत्तो भएर घरमा आयो क्या है, केही पनि लिएर आएन त्यो दिन, हत्तो भएर घरमा आयो है। भोक लागेर भोकले बाहुन छुटिराखेको छ, जे भेट्यो त्यही खाउँ जस्तो भइरहेछ, केही छैन। यसो घरको करेसातिर आइपुग्दाखेरि त मिठो बास्ना आइरहेको थियो घरमा है, मिठो बास्ना आइरहेको थियो। यसो कि चुलामा हेर्नु गएको त एसाउले चाहिँ त्यहाँ सुप बनाउँदो रहेछ। के को सुप बनाउँदै थियो नि है, सुप बनाउँदै थियो, सुरुवा है बनाउँदै थियो। अनि त्यहाँबाट उसले भन्छ, भाइ भाइ मलाई एक प्याला, एक कचौरा तिम्रो सुप पिउन देऊ न भन्छ कि। अनि याकुबले मौका त पाएको, उसको बेग्लै स्वभाव, ऊ चाहिँ याकुबको नामको अर्थ नै कुर्कुच्चा पक्रिने, खुट्टा तान्ने, छली होइन, अर्कालाई पछाडि पारेर चाहिँ आफू अगाडि बढ्नु चाहने यस्तो मान्छे हो याकुबको अर्थ चाहिँ। एसाउ भनेको चाहिँ भूतले रौँ रौँ भएको, उसको नामको अर्थ अनुसार राखेको। पुरानो समयमा चाहिँ नाम राख्दाखेरि जस्तो त्यहाँनिर सिचुएसन हुन्थ्यो, जे घटनाहरू हुन्थ्यो त्यही अनुसारका नामहरू राख्ने चलन थियो। र एसाउको कुर्कुच्चा पक्रेर याकुब जन्मेको हुनाले गर्दाखेरि चाहिँ उसको नामै याकुब राखेको हो। अनि उसले मौकामा चौका हान्यो, म तिमीलाई सुरुवात दिन त दिन्छु दाजु, तर तिमीले आफ्नो ज्येष्ठ अधिकार बेच्नुपर्छ। उसको आँखा चाहिँ अघिदेखि त्यति मात्र प्लाट्टै उसको मनमा आएको होइन क्या, उसको मनमा थियो होला सायद, म जेठो भएर जन्मेको भए। किनभने पुरानो समयमा उनीहरूको संस्कार अनुसार, हिब्रूहरूको संस्कार अनुसार चाहिँ जेठाले चाहिँ दोब्बर भाग पाउँथ्यो क्या, सम्पत्तिको पनि दोब्बर भाग, हरेक कुराको दोब्बर भाग यसरी पाउने गर्थ्यो। राजाहरूको वंशमा पनि राजा हुँदाखेरि जेठालाई राजा बनाउने चलन छ नि, होइन? यस्तै कारणले गर्दा उसको आँखा चाहिँ त्यो ज्येष्ठ अधिकार, म किन के अरे एसावभन्दा पछि जन्मे नि, जम्ल्या जन्मेको हो त, उसले भन्थ्यो होला क्या मनमा बेला बेला, म याकुब एसावभन्दा अगाडि जन्मिनु पर्थ्यो नि, त्यो मभन्दा कति सेकेन्ड मात्र अगाडि जन्मियो क्या, यति सेकेन्डले मात्र त्यो दाजु हो, तर पनि के गर्नु, म कान्छो भइगएँ हगि, मैले दोब्बर बाउको सम्पत्ति पाउँथेँ नि, मेरो यो बाउको सम्पत्ति मैले दुई भाग पाउँथेँ नि, म एकछिन अगाडि जन्मेको भए भन्ने लागिरहेको थियो क्या उसलाई मनमा। उसको कुरा खेलिरहन्थ्यो होला है, बाबामासँग कुरा गर्थ्यो कि कोही बेला। त यति बेला चाहिँ उसले मौका पायो, दिन त दिन्छु यो सुरुवा, तर एक प्याला सुरुवा त दिन्छु, तर तिमीले ज्येष्ठ अधिकार चाहिँ मलाई बेच्नुपर्छ। भोक लागेको बेला के को ज्येष्ठ अधिकार, के उसले केही पनि वास्ते गरेन कि पछिबाट मात्र उसलाई याद हुन्छ मैले के गरेँ नि भनेर उता यसरी छाती पिटी पिटिकन उसले रुन्छ त्यसका लागि। त यति गरी चाहिँ उसले लु ज्येष्ठ अधिकार तिमी नै लिऊ, तर मलाई चाहिँ भोक लागेको छ, सुप पिउन दियो भनेर लिन्छ। यत्रो डबकामा दियो होला नि है, कचौरामा दियो, घट घट पियो, आनन्द भयो उसलाई, भोक मऱ्यो क्या। भोकको जोकमा उसलाई केही पनि याद भएन त्यति बेला। अनि अर्कोचोटि फेरि मौका आयो क्या। एक दिन त बाउ छोरा कुरा गर्दै रहेछ, एसाव र इसहाक है, बाउ छोरा कुरा गर्दै रहेछ। इसहाकले भन्दै रहेछ, छोरा छोरा अब म साह्रै वृद्ध भएँ, अब म आज हो कि भोलि हो, डाँडा पारेको घाम जुन भइसके है, मर्नुभन्दा अगाडि तँलाई आशिष दिन्छु है, जा गएर तेरो त्यो धनुहरू लिएर जा, तीरहरू के के छ तेरो लिएर जा, जङ्गलमा गएर सिकार गरेर लिएर आइज, अनि ल्याएर यसरी मलाई कस्तो मनपर्छ तँलाई थाहा छँदैछ, मलाई मनपर्ने सिकार मारेर ल्याएर चाहिँ मलाई खुवा, अनि म आनन्दित भएर तृप्त भएर तँलाई आशिष दिन्छु भनेर भन्छ। यो कुराकानी चाहिँ रेबेकाले सुनिराखेकी हुन्छन्, आमाले सुनिराखेकी हुन्छन्। अब एसाउले के गर्नुभयो, त्यति बेला इसहाक चाहिँ वृद्ध भएको थियो, आँखा पनि नदेख्ने, उसको आँखा एकदमै धमिलो भएको, यसरी उनले कान चाहिँ सुन्थे तर आँखा देख्दैनथे।
अब यो के अरे याकुब त यसरी आशिष त कसले लाने भयो? एसावले लाने भयो है। कसै गरी पनि यो आशिष चाहिँ याकुबले पाउनुपर्छ। हुन त परमेश्वरको पूर्व योजना त्यो थियो है, तर त्यहाँ यो प्रकारको घटना भयो क्या। अनि अब त्यहाँनिर इसहाक के अरे रिबेकाले याकुबलाई बोलाउँछिन्, तिम्रो बाउले यसो यसो भनेका छन्, हगि सुन्दैछस्, यसो यसो भनेका छन्, एसावलाई आशिष दिने अरे, हगि ऊ जङ्गलमा शिकार गर्नको लागि धनु के के लगेर गइ पनि सक्यो, अब छिट्टो त्यो छिट्टो गर त यसरी त्यो आशिष उसले पाउनु हुँदैन, तैँले पाउनुपर्छ बाउले दिने आशिष। तैँले के गर, त्यहाँनिर गोठमा गएर एउटा यसरी बाछो, एउटा राम्रो बाछो हेर त्यहाँनिर, अनि त्यो बाछो लिएर आइज, काटकुट गर, म छिट्टो छिट्टो पकाएर बाउलाई मनपर्ने पकाएर म लिएर पठाइदिन्छु, अनि तैँले लगेर बाउलाई खुवा भनेर यसरी उसले आमाले भन्छन्। अनि याकुबले मान्दैन क्या, आमा यो त एसाउलाई भनेको हो है, अब मेरो बाउले यसरी हामीलाई चिनी त हाल्छन्, स्वरले चिन्छन् है, आशिष होइन बरु श्राप पाउला, श्राप आइपर्ला भन्छ कि होइन, मैले जे भन्छु त्यो गर, श्राप आए पनि मैमाथि आइपरोस् भनेर आमाले भनेको हुनाले अनि उसले पनि जान्छ गोठमा गएर एउटा गतिलो बाछो अब के ल्यायो त्यहाँनिर लिएर आयो, काटकुट गर्यो, हतार हतार आमाले छिट्टो छिटो गरेर त्यहाँनिर पकाइन्, मिठो कुरा बनाइन्, अनि मिठो बाउलाई मनपर्ने बनाएर चाहिँ अनि अब के गर्ने त्यहाँनिर उसले यसरी अब स्वरले त चिनिहाल्छ अघि, अब ऊ चाहिँ के भन्नु परेको छ यहाँनिर, याकुब चाहिँ एसाव बनेर जाँदैछ है बाउको अगाडि, किनभने एसावलाई आशिष दिन्छु भनेको एसावलाई हो, याकुबलाई होइन। अनि अब के गर्ने त भन्दा रिबेकाले आमाले बुद्धि लगाइन्, अब जिउमा त यसो लुगा छ, लुगा पनि यसो बाउले सुँघ्यो भने एसाउ एसाउ गनाउनु पर्छ, यसले गर्दा एसाउको राम्रो लुगा याकुबलाई लगाइदिन् है, जे गरेर याकुबलाई लगाइदिन्, भाइलाई लगाइदिन्। अनि लगाइदिएर अब हाततिर यसो छाम्ला बाउले, छाम्यो भनेदेखि त रौँ छैन, अब पक्राउ परिन्छ। अनि बाख्राको भुत्ला अघि बाख्राको छालाको भुत्ला त्यहाँनिर सबै यसरी छालैसँग टाँसिदिन्, यसो छाम्दा पनि रौँ रौँ हुने, घिच्रोमा त्यहाँनिर खाले थियो, टाउकोमा त कपाल भइहाल्यो, घिच्रोमा पनि बाँधिदिन् क्या। अनि गयो, बुवा बुवा म आइपुगेँ भन्छ क्या, होइन छोरा तिमी को हो भन्छ, म एसाउ हुँ, म तपाईँको जेठो छोरा एसाउ हुँ भनेर उसले भन्छ। यहाँनिर यहाँ आउनुहोस् त, यहाँ पनि त्यही प्रश्न गरिएको छ उत्पत्ति 32 अध्यायमा र उत्पत्ति यहाँनिर आउनुहोस् त, यहाँ उत्पत्ति 32 अध्यायमा अनि उत्पत्ति 27 अध्यायमा त्यही प्रश्न याकुबलाई गरिएको छ, तर यहाँनिर याकुबको उत्तर चाहिँ यो प्रश्न र त्यो प्रश्नमा फरक छ। उत्पत्ति 27 अध्याय, 27 अध्यायको 18 पदलाई पढ्नुहोस्।
अनि उनी आफ्ना पिता कहाँ आएर भने, हे मेरा पिता। अनि उनले भने, म यहाँ छु, हे मेरा छोरा।
हजुर।
तिमी को हौ?
तिमी को हौ?
अनि याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठा छोरा
आफ्ना पितालाई भने, म तपाईँको जेठा छोरा एसाउ हुँ।
तपाईँले मलाई भन्नुभए अनुसार मैले गरेको
भन्नुभयो अनुसार मैले गरेको छु। उठ्नुहोस्।
म तपाईँलाई बिन्ती गर्छु, बस्नुहोस् र मेरो शिकारको मासुबाट खानुहोस् र तपाईँको प्राणले मलाई आशीर्वाद देओस्।
अनि उसले भन्छ, याकुबले के अरे इसहाकले प्रश्न गर्छन्, अब आँखा देख्दैन नि त, यसो सुन्छ, हे छोरा तिमी को हौ? अनि उसले भन्छ, म तपाईँको जेठो छोरा एसाउ हुँ भनेर उसले भन्छ कि। अनि उठ्नुहोस् बुवा, यो यसरी तपाईँ मेरो मैले शिकार गरेर मासु ल्याएको छु, यो खानुहोस् भनेर भन्छ। अन्त ऊ छक्क पर्छ, यसो स्वर सुन्छ, यो स्वर त याकुबकै हो, तर भन्दैछ म एसाउ भनेर भन्दैछ है। उनी छक्क पर्छ, होइन यति छिटो कहाँ पायो तिमीले है, सधैँ त शिकार जाँदाखेरि घरि आधा रातमा आउँथ्यौ, घरि साँझतिर आउँथ्यौ है, आज त एकैछिनमा कति घन्टा नि भएको छैन, कसरी ल्यायो यति छिटो शिकार भनेर भन्छ कि। फेरि ढाँट्छ उसले त्यहाँनिर, भन्छ तपाईँको परमेश्वरले म बाटोमा जाँदै थिएँ कि सायद भन्यो होला नि, त्यहाँनिर बाटोमा त मृग चर्दै रहेछ, मैले यसो धनु ताकेर हानेको सिधै त्यसको मुटुमा लाग्यो, अनि त्यो भुक्लुकै ढल्यो, मैले लिएर आएँ अनि बनाएर ल्याएको भनेर भन्यो। सायद त्यसरी बनाएर उसले भन्यो क्या, तपाईँको परमेश्वरले प्रबन्ध गर्नुभयो, मैले के गरिहालेँ अनि मैले ल्याएँ भनेर उसले भने होइन। अब इसहाक पनि कहाँ लडतर्को थियो है, बाउ पनि त्यत्रो बुढो त्यत्तिकै केस पाक्दैन नि, अनुभवले पाक्छ नि है। भन्नु त भन्ने यसले एसाव भन्यो, स्वर त एसावको होइन याकुबको, छेउमा आऊ त छोरा भन्छ क्या है। अब के गर्न खोज्दैछ उसले, अघि त परबाट म एसाव भन्दा छेउमा आऊ त भन्छ, छेउमा बोलाउँछ। यसो हात छाम्छ क्या, हात छाम्छ, हन हातमा त रौँ रौँ छ। अनि त्यति बेला भन्छ उसले, हन स्वर त एसाउकै हो, के अरे याकुबकै हो, अब हाततिर रौँ नै रौँ छ, हात त फेरि एसाउकै जस्तो छ है। अनि उसले यसो भन्छ कि है, अनि सुँघ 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 सुँघ्छ पनि, उसले सुँघ्छ। अनि गन्ध पनि कसकै आउँछ? एसाउकै, किन त्यहाँनिर लुगा पनि एसाउकै लगाएको थियो नि त। बाउ रणबुल्लामा पर्छ, अब छक्कै पर्छ है, छक्कै पर्छ। यहाँ अब याकुब एसाउ भएर जाँदैछ नि त बाउकोमा, आफ्नै बाउकोमा, फेरि आफैलाई अर्को भेष बदलेर क्या। वास्तवमा ऊ याकुब हो, उसले यहाँनिर आफ्नो याकुबीपनालाई लुकाइराखेको छ क्या। उसले आफूलाई याकुबलाई लुकाएर एसाउ प्रस्तुत भएर त्यहाँनिर इसहाकका अगाडि गइराखेको छ है। याकुबलाई लुकाएर एसाउ जस्तो भएर ऊ बाउ इसहाकका अगाडि ऊ गइराखेको यहाँनिर यो दृश्य छ त। अनि अब उसले एकदमै रणभुल्ल पर्छ। अब विश्वास नगर्नु पनि कसरी, छाम्दा पनि एसाउै छ। अब मैले भनेको, उसले याकुबलाई मैले भनेको थाहा पनि छैन, एसाउलाई मैले त्यसो भनेको थिएँ, अब लिएर आयो यो, सुँघ्दा पनि एसाउै गनाउँछ होला त नि। ऊ एकदमै छक्क पर्यो। उसलाई दुविधा हुँदा हुँदै हुँदा हुँदै अब उसले के गर्यो, त्यहाँनिर याकुबलाई आशिष दियो हगि। अनि यहाँ 28 पदमा यहाँ 6-7 प्रकारका आशिषहरू, 28 र 29 पदमा जम्मा जम्मी त्यहाँ 7 प्रकारका आशिषहरू त्यहाँ बाउले उसलाई दिन्छ। अब आशिष लिएर बडो गजक्क भएर खुसी भएर ऊ यसरी बाउको कोठाबाट निस्किँदै थियो कि टुप्लुक्कै दाजु त त्यहाँनिर यसरी सिकार बोकेर आइपुग्यो है। अब है के मारेर ल्याएको नि, मृग मारेर के मारेर काँधमा हालेर लिएर आयो हगि, लिएर आउँछ। बिचरा उसलाई थाहै छैन, या भाइले अघि या के अरे त्यहाँ आशिष लुटिसकेको पत्तै छैन। आउँछ छिटो छिटो गरेर त्यहाँनिर काटकुट गर्छ, खुइल्याउँछ, भुत्ला बदली गर्छ, अनि त्यहाँनिर छिटो छिटो गरेर पकाउँछ। अनि पकाएर बाउकोमा लिएर जान्छ। बुवा बुवा म आइपुगेँ, उठेर खानुहोस् है, उठ्नुहोस्, अब यसरी तपाईँले त यसरी मैले सिकार गरेर ल्याएँ, उठेर खानुहोस् भन्दाखेरि त छक्कै पर्छ। होइन छोरा, तिमी चाहिँ को हो भन्छ क्या। हगि म तपाईँको छोरा एसाव हो नि, एसाव हो भनेर भन्छ। जसङ्ग हुन्छ त्यहाँबाट त ऊ त डरले थर्र काम्छ क्या। भनेपछि अघि त्यो यसरी मासु पकाएर ल्याएर खुवाएर आशिष लिएर जाने चाहिँ को हो त? त्यो त पक्कै तिम्रो भाइ कान्छो, यसरी कान्छो भाइ याकुब रहेछ। यति साह्रो त्यहाँनिर एसाव यसरी निराश हुन्छ क्या, रुन्छ। अघि नै तिम्रो भाइ आएर सबै त लगिसक्यो, अब केही पनि तिम्रो लागि आशिष छैन भन्दा हुँदै गुवा गाउँ यसरी एकदमै तितो नमिठो प्रकारले रोयो भनेर लेखेको छ। नमिठो प्रकारले रुन्छ, बुवा तपाईँसँग केही आशिष छैन बाँकी है। अनि त्यहाँनिर यसरी त्यहाँनिर आशिष त उसलाई दिन्छ। 39-40 पदमा त्यहाँ आशिषको कुरा गरेको छ एसावलाई। तर कान्छाले जेठोको सेवा गर्छ, तिमीले चाहिँ तिम्रो भाइको सेवा गर्नुपर्छ भन्ने प्रकारको त्यहाँनिर कुरा गरिएको छ। त्यसपछि एसावले एकदमै मनमा आफ्नो भाइप्रति इबी साँच्छ क्या, तितोपना साँच्छ, मनमा राख्छ। बाउ बुढो भइसक्यो, अब कति दिन पो हो र, डाँडा परेको घाम हो, जब बाउको मृत्यु हुन्छ तब म तँलाई बाँकी राख्दिनँ भनेर उसले भनेको हुन्छ क्या मनमा। हगि तँलाई म सिद्ध्याउँछु सिद्ध्याउँछु भन्छ। आमाले यसो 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 आमाले चाल पाउँछिन् त्यो कुरालाई। चाल पाइसकेपछि अब छोरालाई त मर्नु दिनु भएन, तीमाथि उसको प्यारो छोरो। अनि एउटा बाउसँग बहाना बनाउँछिन्। उसले चाहिँ, एसाउले चाहिँ हित्ती केटीहरू बिहा गरेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा धेरै प्रकारको, परिवारमा पनि धेरै खटपटहरू त्यहाँनिर आएको हुन्छ। सासू ससुरालाई पनि एकदमै त्यहाँनिर तितोपना परिवारमा भइराखेको हुन्छ क्या। श्रीमानसँग सल्लाह गरेछन्, यो एसाउले हित्ती बिहे गरेको कारणले गर्दा यस्तो यस्तो भयो, अब यो कान्छालाई चाहिँ याकुबलाई चाहिँ यहीँ राख्यो भनेदेखि यही कनानीहरूको बिचबाट, हित्तीहरूकै बिचबाट यसले स्वास्नी ल्याउला, अघि यसलाई चाहिँ उता हाम्रो माइती घरमा पठाइदिउँ, पदन आराम पठाइदिउँ, त्यहाँनिर उसले हाम्रै कुटुम्बबाट बिहे गरोस्। इसहाकलाई पनि खुसी लाग्छ त्यो कुरा। वास्तवमा प्लान त अर्कै थियो, छोरा भगाउने प्लान थियो, बाउलाई पनि त्यो कुरा थाहा छैन। यस प्रकारले यसरी ऊ चाहिँ पदन अराममा आफ्नो मावली गाउँमा मामाको घरमा पुग्छ। अनि त्यहाँ ऊ 20 वर्ष रहन्छ। 20 वर्षको अवधिमा त्यहाँनिर उसले मामाको दुईजना छोरीहरूसँग, पहिला लेआसँग त्यसपछि राहेलसँग विवाह हुन्छ। अनि यसरी त्यहाँनिर लगभग 20 वर्ष त्यहाँनिर बस्छ। एक्लै ऊ गएको थियो। अनि उसका त्यहाँनिर 11 जना छोराहरू जन्मिन्छन्। अनि उसको एउटा छोरी पनि जन्मिन्छ। अनि उसका थुप्रै यसरी गाई बस्तु भेडा बाख्राहरू, धनी मान्छे हुन्छ त्यहाँनिर। अनि परमेश्वरले तिमी अब यसरी आफ्नो देशमा आफ्नो कुटुम्ब कहाँ फर्किनुपर्छ भनेर भन्नुहुन्छ। त्यसपछि त्यहाँनिर उसलाई ससुराले पनि उसको जेठानले पनि राम्रो गर्दैन थिए है। त्यसले गर्दाखेरि स्वास्नीहरूसँग सल्लाह गरेपछि ऊ चाहिँ भागेर फर्किन्छ। र यसरी फर्किँदा हुँदी चाहिँ यो भएको घटना चाहिँ यसरी यो फर्किँदा हुँदी भएको घटना बाटोमा भएको। अब हाम्रो प्रसङ्गमा आयौँ। फर्किँदा हुँदी अब उसलाई फेरि डर थियो, आउन त आयो, अब त्यहाँ लाबानले लखट्छ, फेरि त्यहाँनिर लाबानबाट ससुराले उसको जेठानले लखट्छ, अनि उसले छुटकारा पाउँछ। र पाइसकेपछि फेरि उसलाई अर्को डर के हुन्छ भनेदेखि 20 वर्ष अगाडिको घटना याद हुन्छ क्या। 20 वर्ष अगाडि भागेर गएको, दाजुको अगाडिबाट भागेर गएको, दाजुको उसलाई एकदमै डर लाग्छ। अब के गर्ने त भन्दा हुँदै उसले आफ्नो दूतहरू पठाउँछ अघि, अनि दूतहरूले खबर लिएर आउँछ, अब एसाउ तपाईँको दाजु त 400 जना मान्छे लिएर तपाईँलाई भेट्न आउनुहुँदैछ भनेर खबर ल्याउँछ। झन् ऊ यसरी डराउँछ क्या, अब चाहिँ दाजुले मलाई बाँकी राख्ने भएन, अघि मैले यसो यसो गरेको थिएँ, यसरी दुई दुईचोटि मैले उसको आशिष लुटेको थिएँ, मलाई बाँकी राख्दैन। त्यहाँबाट प्लान बनाउँछ क्या उसले, अघि योजना बनाउँछ। अनि उसले थुप्रो यसरी गिफ्टहरू तयार गर्छ, अघि उपहारहरू तयार गर्छ, दुई दलमा त्यहाँनिर बाँड्छ अघि। अनि के अरे अनि उनीहरूलाई यसरी जानु, अनि तिमीहरूले यसरी एसाउलाई भेट्दा चाहिँ यसो यसो भन्नु, यसो तपाईँका दास याकुबले, तपाईँको भाइ तपाईँको दास याकुबले यसरी यसरी पठाउनु भएको भनेर भन्नु। योजना बनाउँछ, थुप्रै कुराहरू हुन्छ। र याबोक भन्ने ठाउँमा त्यहाँनिर एउटा यसरी खोला हुन्छ। त्यो खोल्साको वारीबाट पारी आफ्ना सबै छोराछोरीहरूलाई, आफ्नो स्वास्नीहरूलाई, आफ्नो सबै भेडा बाख्रा सबै पारी तार्छ है। त्यो खोला पारी उसले तार्छन्, सबैलाई अगाडि पठाउँछन्, नोकर चाकरहरूलाई अगाडि पठाउँछन्। र आफू चाहिँ त्यो खोला वारी नै त्यहाँनिर बसेका हुन्छन् क्या। याबोकको अर्थ चाहिँ आफैलाई रित्तो पार्नु, मेक एम्प्टी, आफैलाई रित्याउनु, खाली गर्नु, रित्तो हुनु भन्ने हुन्छ। यस कारणले गर्दा ऊ त्यहाँनिर एक्लै खोलावारी एक्लै हुन्छन्। र यसरी यसो मनमा यसरी कुरा खेलाउँदै बसिराखेको थियो होला नि त्यहाँनिर अघि। या यसरी एसाउको डर थियो, छँदै थियो, अब के गर्ने होला, दाजुले मलाई यसरी मारिहाल्यो भने, अघि मेरा स्वास्नी छोराछोरी दाजुले यसरी मारिहाल्यो भने के गर्ने होला, आक्रमण गर्नु योजना बुन्दै बसिरहेको थियो। त्यसै बिचमा एकजना व्यक्ति त्यहाँनिर देखा पर्छन् क्या अघि। त्यो व्यक्तिले त उसलाई च्याप्पै पक्रिन्छन् है। अनि दुईजनाको घमासान कुस्ती हुन्छ त्यहाँनिर है, लडाइँ हुन्छ। याकुब पनि कहाँको यसरी कम्तीको थियो र बलियो थियो, उसले नि पक्रियो, याकुबले झन् जोडले पक्रियो क्या, पक्रिन्छ। सायद पछारा पछार गरे होला, घरि याकुबले पछार्थ्यो होला, घरि त्यो अर्को मान्छेले पछार्थ्यो होला त्यहाँनिर। र हामीले अघि पढेको घटना चाहिँ दुईजना बिचको पछारा पछार भएको अघि, दुईजना बिचको कुस्ती हो यो है। यहाँ भएको कुस्ती चाहिँ उनी एक्लै थिए। अनि त्यहाँनिर भन्छ एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो भनेर भनेको छ। अनि त्यो अब उसले छोड्दैन त, याकुबले यसो गर्दा पनि छोड्दैन, उसो गर्दा पनि छोड्दैन। बिहान हुन लागिसक्यो। अनि ती व्यक्तिले, ती सायद परमेश्वरको दूत हुन्छन्, उनले यसरी उसको जाङमा यसो छोइदिन्छन्, उसको यो जाङको गेडे नै फुस्किन्छ क्या है। अनि जाङको गेडी फुस्किसकेपछि ऊ त खल्चाक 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 गर्नु थाल्छ। अब उसको के भयो, बल घट्यो नि, अघिसम्म मजबुत थियो उसले है, उसँग लड्ने ती व्यक्तिलाई पनि उसले पछार्दै थियो। अब बिचरा अझै पनि उसको बल त कम्ती त भएको छैन, अझै पनि पक्रेको पक्रेकै छ उसले ती व्यक्तिलाई। अनि ती व्यक्तिले उसलाई प्रश्न गर्छन्, अब पढ्नुहोस् त। उसले भन्छ, अनि उसले भन्छ मलाई जान देऊ, मलाई जान देऊ भनेर उसले भन्छन्। उसले भन्छ जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म जानै दिन्न भनेर याकुबले भन्छ। अनि त्यसपछि ती व्यक्तिले उसको नाम सोध्छन्, 27 पद, 32 अध्यायको 27 पद।
अनि उहाँले उनलाई भन्नुभयो,
अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो?
तिम्रो नाम के हो?
अनि उनले भने मेरो नाम याकुब हो। आज यति घडी चाहिँ उनले आफ्नो रियालिटीलाई उनले के गरेको छ, स्वीकार गरेको छ। 27 अध्यायमा उनले तिम्रो नाम के हो भन्दाखेरि उसले के भने, म त याकुब होइन, होइन, म याकुब होइन, म छली होइन, म भ्रष्ट मान्छे होइन, म अर्काको खुट्टा तानेर आफू अगाडि बढ्न खोज्ने मान्छे होइन, हगि म डाही मान्छे होइन, म मेरो दाजुलाई लुट्ने मान्छे होइन, म त एसाउ पो त, म त एकदमै राम्रो मान्छे, हगि म त एकदमै असल मान्छे, म त एकदमै धर्मी मान्छे, हगि म त आशिष पाउन लायकको मान्छे, म त्यो मान्छे होइन भनेर उसले भनेका थिए कि थिएनन् उत्पत्ति 27 अध्यायमा अघिको घटनामा? तर आज 32 अध्यायमा जब उसको यसरी परमेश्वरसँग इन्काउन्टर भयो, भेट भयो, यति बेला जब उनी एक्लै थिए, अघि जब एक्लो भएको अवस्थामा तीमाथि उसको जाङको जोड्नी खुसिएको थियो, उसको बल घटेको थियो, ऊ यसरी कमजोर बनेका थिए। अघि अनि त्यति बेला उसलाई अगाडि डर थियो, उसको दाजुले कतै मारिहाल्ने हो कि, उसको दाजुले मेरो सबै सम्पत्ति लुटेर पो लाने हो कि, मेरो दाजुले मेरा यसरी स्वास्नी छोराछोरीहरूलाई मार्ने पो हो कि, म फेरि रित्तो अवस्थामा पुग्नुपर्ने पो हो कि, मेरो पनि हत्या पो गर्ने हो कि भनेको थियो आजभन्दा 20-22 वर्ष अगाडि कि तँलाई बाउ मरेपछि मार्छु भनेर भनेको थियो, कतै मलाई मार्ने त होइन। यस कारणले गर्दा यति घडी चाहिँ उसले आफ्नो रियालिटीलाई उसले स्वीकार गर्दैछ। अघि उसले भन्छ तिम्रो नाम के हो भन्दाखेरि उसले भन्दैछ, मेरो नाम याकुब हो, म छली मान्छे, म राम्रो मान्छे होइन। अघि हजुर हे परमेश्वर, म याकुब हुँ, म छली हुँ, म भ्रष्ट मान्छे हुँ, मेरोमा कति पनि राम्रो कुराहरू छैन। अघि मैले मेरो दाजुलाई यसरी यसरी लुटेँ, मेरो बाउलाई मैले यसरी पङ्गु बनाएँ, अघि मेरो बाबुलाई मैले यसरी छल गरेँ, मेरो दाजुले यसरी छल गरेँ, मेरो दाजुको ज्येष्ठ अधिकार मैले यसरी लिएँ, म राम्रो मान्छे होइन, म त केवल याकुब मात्रै हुँ, म केवल के मात्रै हुँ, याकुब मात्रै हुँ भनेर आफ्नो रियालिटीलाई उसले यहाँनिर 32 अध्यायमा आएर स्वीकार गर्यो। अघि स्वीकार गर्यो, परमेश्वरसँग उसको व्यक्तिगत रूपमा भेट भयो, इन्काउन्टर भयो र यति बेला चाहिँ उसको जीवनमा एउटा महान, एउटा ठुलो परिवर्तन, एउटा कन्भर्जन, जब परमेश्वरलाई उसले यहाँनिर भेट्यो उसको जीवनमा एउटा परिवर्तन आयो क्या। अघि अनि उसले आफ्नो वास्तविकतालाई स्वीकार्यो। अनि त्यसपछिको दिनहरूमा परमेश्वरले याकुबलाई अद्भुत प्रकारले आशिष दिँदै आशिष दिँदै आशिष दिँदै लैजानु भएको छ। यस कारणले गर्दा प्रिय हो, यो जग्गामा जबसम्म हामी आइपुग्दैनौँ प्रिय हो, हामी यति घडी पनि एसाउले के अरे याकुबले आफ्नो वास्तविकतालाई स्वीकार नगरेर म अर्कै मान्छे हुँ, म याकुब होइन भनेर यहाँ पनि उसले भनेको भएदेखि परमेश्वरले उसलाई यहाँनिर आशिष दिन सक्नुहुन्थेन। जब उसले म याकुब हुँ भनेर भन्यो, त्यसपछि ती व्यक्तिले, ती परमेश्वरले उसको नाम बदली गरिदिनु भयो। अवश्य तिमी याकुब होइनौ, तिमी के हौ? इजरायल भनिनेछ। अघि हुन त तिमी याकुब नै हौ, अघि हुन त तिम्रो वास्तविकता त्यही हो, तर अब तिमी याकुब भनिने छैनौ, तिमी इजरायल भनिनेछौ। इजरायल अघि त्यो चाहिँ परमेश्वरको लडाकु वा परमेश्वरको शासक भन्ने हुन्छ इजरायल भनेको चाहिँ। अनि त्यसपछि के गर्नुभयो? आशिष दिनुभयो अरे। 29 पदलाई पढ्नुहोस् त। त्यसपछि आशिष, जब उसले आफ्नो वास्तविकतालाई स्वीकार गर्यो तब त्यहाँनिर आशिष आयो प्रिय हो। यस कारणले गर्दा जबसम्म तपाईँ र मैले पनि आफ्नो याकुबीपनालाई मानिलिँदैनौँ तबसम्म परमेश्वरले तपाईँ र मलाई उहाँले दिन चाहनुभएको आशिष खन्याउन सक्नुहुन्न प्रिय हो। न त आत्मिक आशिष, न त भौतिक आशिष, ती स्वर्गीय आशिषहरू, ती स्वर्गीय आशिषका कुराहरू उहाँले तपाईँ र मलाई दिन सक्नुहुन्न। जबसम्म हामी यसरी ढाँटी बस्छौँ, जबसम्म यसरी हामी पनि परमेश्वरलाई पङ्गु बनाइबस्छौँ, जबसम्म परमेश्वरको अगाडि आफ्नो वास्तविकतालाई स्वीकार गर्दैनौँ, परमेश्वरले तपाईँ र मलाई उहाँको आशिष दिन सक्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई बदल्न सक्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई आफ्नो नियन्त्रण त ल्याउन चाहनुहुन्छ कि, तर याकुबले जस्तो उहाँ के गर्छौँ हामी चाहिँ यसरी उहाँलाई परमेश्वर ती व्यक्तिलाई उहाँलाई जित्न दिँदैनौँ हाम्रो जीवनमा। कि परमेश्वरले हामीलाई जित्न र उहाँले हामीलाई आफ्नो शरीर यसरी समर्पण गरेको चाहनुहुन्छ र आफ्नो वशमा ल्याएर आफ्नो काममा उपयोग गर्न चाहनुहुन्छ। तर हामी उहाँको अधीनतामा आउन मान्दैनौँ, उहाँको सब्जेक्सनमा आउन मान्दैनौँ, कि उहाँको शिरत्व पनि आउन मान्दैनौँ, उहाँको योजनामा आउन मान्दैनौँ, आफ्नो योजनामा उहाँलाई यसरी हिँडाउन चाहन्छौँ। त्यसले गर्दाखेरि जबसम्म यो प्रवृत्ति हामी त्याग्दैनौँ तबसम्म परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्न। पढ्नुहोस् 29 पदलाई,
अनि याकुबले अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन, तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसँग र मानिसहरूसित लडेर जितेका छौ।
28 पद पढ पहिला। अनि उहाँले भन्नुभयो, अनि होइन, जितेका छौ।
अनि याकुबले उहाँलाई सोधेर भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको नाम मलाई बताउनुहोस्।
भने म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको नाम मलाई बताउनुहोस्।
अनि उहाँले भन्नुभयो, मेरो नाम तिमी किन सोध्छौ?
अनि उहाँले भन्नुभयो, मेरो नाम तिमी किन सोध्छौ?
अनि उहाँले उनलाई त्यहीँ आशिष दिनुभयो।
उहाँले उनलाई त्यहीँनिर के गर्नुभयो? आशिष दिनुभयो। कति बेला उनले आशिष पाए? जब उनले म याकुब हुँ भनेर के गरे? स्वीकार गरेको हामी देख्दछौँ प्रिय हो। यस कारणले गर्दा आफ्नो याकुबीपना मानिलिनु जीवनको सबैभन्दा ठुलो आशिष हो।
प्रिय हो, हितोपदेश 28 अध्यायको 13 पदलाई पढ्नुहोस्। जसले आफ्नो पापहरूलाई मानिलिन्छ, आफ्नो वास्तविकतालाई स्वीकार गर्छ अनि प्रभुको सामु पश्चातापी बनेर आउँछ, अघि उसले कृपा पाउँछ। हामी त के गर्छौँ? अघि याकुब पनि उनी एउटा विश्वासी घरानामा हुर्के बढेका मान्छे थिए। परमेश्वरलाई उनले आदर पनि गर्थे, अघि परमेश्वरलाई यसरी बलिदानहरू पनि चढाइ टोपल्थे, तर वास्तविक रूपमा उसको जीवनमा परमेश्वर काम भएको थिएन। अघि उसले आफैलाई लुकाएर अर्कै देखा पर्न चाहन्थे। हामी पनि त त्यस्तै छौँ नि, अघि हामी त्यस्तै मान्छेहरूमा प्रिय हो। हामी यसरी भित्री हाम्रो जीवन अर्कै छ, हाम्रो गोप्य जीवन अर्कै छ, हाम्रो स्वभावहरू बेग्लै छन्, तर यसरी अगाडि प्रस्तुत हुँदाखेरि चाहिँ एउटा राम्रो व्यक्तिको रूपमा प्रस्तुत हुन्छ, हो कि होइन? मान्छेको स्वभाव हो, एउटा ह्युमन नेचर, जन्मजाति उसको स्वभाव हो कि उसले आफू जे होइन एउटा बाहिर यसरी भित्र कुरूप भए तापनि बाहिर चाहिँ एउटा सुन्दर उयो देखा पर्न चाहन्छ क्या मान्छे। मान्छेहरूले चाहिँ आफूलाई चाहिँ एकदमै राम्रो भनेको, सुन्दर भनेको, सुन्दरी भनेको, एकदमै आत्मिक भनेको, एकदमै यसरी असल टीका टिप्पणी मात्र गरेको उनले चाहन्छ। यसैले गर्दा हामी चाहिँ एउटा कस्तो देखा पर्छौँ, एउटा राम्रो व्यक्ति, एउटा राम्रो विश्वासी जस्तो देखा पर्ने कोसिस गर्छौँ, तर तपाईँ र मेरो भित्री अवस्था कस्तो छ प्रिय? अघि हो, आज तपाईँ र म एउटा असल व्यक्ति, एउटा असल प्रभुको सेवा गर्छु भन्ने आज यसरी एउटा असल सेवकको रूपमा, एउटा असल सेविकाको रूपमा, अघि एउटा असल प्रचारकको रूपमा हामी देखा परिरहेको होला, तर तपाईँ र मेरो भित्रीय कुरूपता कस्तो छ प्रिय? याकुब पनि असल देखा पर्ने कोसिस गरिराखेको थियो, तर उसको कुरूपपना, अघि उसको याकुबीपना उसभित्र थियो प्रिय। त्यस कारणले गर्दा तपाईँ र म असल देखा पर्ने कोसिस गरिरहेका हौँला। अघि मत्ती 23 अध्यायमा प्रभु येशूले ती यसरी फरिसीहरूलाई डाँटे जस्तो, तिमी कपटीहरू, तिमी फरिसीहरू, तिमीहरू कपटीहरू, तिमीहरू थाल र कचौराको बाहिर बाहिर बाहिरी भाग सफा गर्दछौ, तर भित्र भाग भने तिमीहरू जुठे राख्छौ, तिमीहरू चुना लगाएका चिहानहरू जस्ता हौ भनेर। कतै तपाईँ र मेरो अवस्था पनि यस्तो अवस्था त छैन। हामी राम्रै सेवा गरिराखेका छौँ, सेवा सङ्गति आइराखेका छौँ, बाइबल पढ्छौँ, भजन गाउँछौँ, कति राम्रो ड्रेसअप पनि कति सिम्पल छ, साधारण छ, तर हृदयभित्रको कपटपना, अघि हृदयभित्रको कुरूपता प्रिय हो, परमेश्वरले देखिरहनु भएको छ। परमेश्वरले तपाईँ र मेरो अवस्थालाई देख्नुहुन्छ। परमेश्वरको सामनेबाट के हामीले आफैले आफूलाई लुकाउन सक्छौँ? सक्दैनौँ। अघि क्षणिक रूपमा हामीले आफैलाई आफ्नै आँखामा, आफ्नो वरिपरि भएका मान्छेहरूको आँखामा छारो हाल्ने कोसिस गर्न सक्छौँ। याकुबले पनि थोरै क्षणका लागि आफ्नो बाउको आँखामा छारो हाल्यो कि हालेन? तर त्यो दीर्घकालीन रह्यो? रहेन, दीर्घकालीन रहेन। अघि उसले थाहा एकछिन जब यसरी सत्यता प्रकट भयो, जब सत्य त्यहाँनिर प्रेजेन्स भयो, उपस्थित भयो, त्यसपछि झुटको पर्दाफास भयो कि भएन? त्यतिन्जेलसम्म हामीले आफ्नो परिवारकोबाट, आफ्नो सदस्य यसरी एकअर्काबाट, विश्वासीहरूबाट, मण्डलीका अग्रजहरूबाट, होइन, आफ्ना साथीसङ्गीबाट, बाबुआमाबाट, छोराछोरीबाट आफ्नो कुरूपपना क्षणिक रूपमा आँखा छलेर आँखामा छारो हालेर लुकाउन सक्ला, तर त्यो टेम्पोररी मात्र हुन्छ, त्यो क्षणिक मात्र हुन्छ प्रिय हो। अघि त्यो लामो समयसम्म लुकाउन सक्दैन। परमेश्वरको नजरबाट झन् एकैछिन पनि तपाईँ र मेरो अवस्था लुक्न सक्दैन। परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ। हिब्रू 4 अध्यायको 13 पदलाई पढ्नुहोस्। यो सृष्टिमा कुनै पनि एउटा यस्तो वस्तु छैन, यस्तो कुनै पनि ठाउँ छैन, यस्तो कुनै पनि चिज छैन जसले आफैले आफूलाई लुकाउन सक्छ। यस्तो कुनै पनि ठाउँ छैन जुन ठाउँ परमेश्वरबाट यसरी ओझेलमा परेको छ। यो सारा ब्रह्माण्डको जुनसुकै कुनामा पनि हाम्रो परमेश्वरका आँखाहरूले हेरिराखेका हुन्छन्। यो सारा स्वर्गले यो सारा यसरी ब्रह्माण्डलाई निहारिरहेको छ। यो सारा स्वर्गले, परमेश्वरले तपाईँ र मेरा सबै क्रियाकलापहरूलाई निगरानीमा राखिराखेका छन्। प्रिय हो, परमेश्वरको आँखाबाट तपाईँलाई आज हेरिरहनु भएको छ। यति घडी तपाईँ कस्तो देखिनुहुन्छ? प्रिय हो, तपाईँले आफ्ना आँखामा त आफैलाई अति सुन्दर, अति आत्मिक देखा परिरहनु भएको होला, तपाईँलाई राम्रै लागिरहेको होला, मेरो जीवन ठिकै चलिराखेको जस्तो लागिराखेको होला। तर परमेश्वरको नजरबाट परमेश्वरले तपाईँलाई हेर्दा के तपाईँ असल पाइनुहुन्छ, पाइनुहुन्न भन्ने प्रिय हो, याकुबले यस्तै भन्नुपर्छ। अघि म याकुब हुँ, हे प्रभु म याकुब हो, म यस्तो यस्तो मान्छे हो, मैले गल्ती गरेकै हो, मैले भुल गरेकै हो, म यहाँ यहाँ लडेकै हो, मैले यहाँ यहाँ यसरी बिराएकै हो। प्रभु है म तपाईँको चरणमा आउँछु, म स्वीकार गर्छु, मलाई क्षमा गर्नुहोस्। यही अवस्थामा म अगाडि बढेँ भने म आशिषित बन्न सक्दिनँ, मेरो भाग नरक हुन्छ, मेरो मनमा शान्ति छैन, मेरो मनमा चैन छैन, म अहिले अशान्तिमा छटपटिराखेको छु।
म पापमा जिराखेको छु, म बाहिर हेर्दा मण्डलीमा आउँदाखेरि म राम्रै देखिन्छु, तर यहाँबाट फर्केर गइसकेपछि मेरो जिन्दगी बेग्लै हुन्छ। प्रभु, म यो स्वीकार गर्छु, मलाई क्षमा गर्नुहोस्। हो, मेरो पापलाई कसैले पनि देखेको छैन, मेरो पापलाई कसैले पनि जान्दैन, तर परमेश्वर तपाईँले मेरा सबै पापलाई देखिराख्नु भएको छ। तपाईँले मेरो गुप्तको जीवनलाई तपाईँले देख्नुभएको छ। मेरो हृदयभित्र मैले लुकाएर राखेको कुरालाई तपाईँले मलाई देख्नुभएको छ। म मानिलिन्छु भनेर प्रभुको चरणमा आफ्नो याकुबीपना मानिलिनु भयो भने प्रिय हो, परमेश्वरले तपाईँलाई बदल्नुहुन्छ। परमेश्वरले तपाईँलाई अगाडिको दिनमा एउटा आशिषित व्यक्ति बनेर तपाईँलाई सामर्थ्यपूर्वक परमेश्वरले तपाईँलाई उहाँको काममा प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले आफ्नो हृदयलाई कठोर बनाउनु भयो, पापले हाम्रो हृदयलाई कठोर बनाउँदै लैजान्छ। जति पाप गर्दै जान्छौँ त्यति हाम्रो हृदय कठोर बन्छ। जति पाप गर्दै जान्छौँ त्यति हृदय कठोर बनाउँदै जान्छ। शैतानले तपाईँको हृदय कठोर नबनाउनुहोस् प्रिय हो। आज यति घडी शैतानले तपाईँको हृदयलाई कठोर बनाउन चाहिरहेको छ। तपाईँलाई तपाईँका आँखामा चस्मा लगाइदिइराखेको छ। यस्तो प्रकारको चस्मा कि आफ्नो अवस्थालाई नदेख्ने चस्मा लगाइदिएको छ। तपाईँको आँखामा शैतानले यस्तो प्रकारको पट्टी बाँधिदिएको छ कि त्यसले तपाईँको वास्तविक अवस्थालाई देख्न दिँदैन। परमेश्वरको उज्यालोको सामनेमा, परमेश्वरको ज्योतिको सामनेमा आएर आफ्नो अनुहारलाई हेर्नुहोस्। परमेश्वरको अगाडि तपाईँले आफूले आफूलाई ल्याउनुहोस्। प्रभु भन्नुहोस्, प्रभु मेरो अवस्थालाई देखाइदिनुहोस्, मैले कस्तो गरी उभिराखेको छु, प्रभु मेरो अवस्थालाई देखाइदिनुहोस्। यहाँसम्म तपाईँले मलाई दया गर्नुभयो, यतिका दिनसम्म 2024 सालको पनि आज 14 तारिक डिसेम्बरसम्म तपाईँले मलाई जीवित राख्नुभयो। मेरो पाप कर्म अनुसार मलाई व्यवहार गर्नु भएन, दण्ड दिनु भएन। प्रभु मलाई माफ गर्नुहोस्, मेरो अवस्थालाई देखाइदिनुहोस्, मेरो अवस्थालाई म स्वीकार गर्छु र आगामी साल चाहिँ म एउटा नयाँ मान्छे भएर जिउन चाहन्छु भनेर तपाईँले यो सङ्कल्प गर्नुभयो भने प्रिय हो, तपाईँको जीवन आशिषित बन्नेछ। परमेश्वरलाई कुनै पनि, परमेश्वरको अगाडि कुनै पनि अपवित्रता उहाँलाई मान्य हुँदैन प्रिय हो। एउटा विश्वासी, एउटा यसरी अपवित्रतामा जिएको विश्वासी एउटा विश्वासी हुन सक्दैन। कि पापमा मुसिएर, पापमा यसरी पापमा लिप्त भएको जिन्दगी कहिले पनि परमेश्वरको दृष्टिमा ग्रहणयोग्य जीवन र ग्रहणयोग्य विश्वासी बन्न सक्दैन प्रिय हो। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मबाट डिमान्ड गर्नुहुने एउटै मात्र कुरा हो, तपाईँ र मेरो होलिनेस, तपाईँ र मेरो पवित्रता। बिना पवित्रता उहाँको चरणमा आउन सक्दैनौँ, बिना पवित्रता उहाँलाई देख्न सक्दैनौँ प्रिय हो। यस कारणले गर्दा हाम्रो सबै अपवित्रतालाई, हाम्रो सबै पापहरूलाई, हाम्रो सबै कुरूपतालाई, हाम्रो सबै छलीपनालाई, हाम्रो सबै घमण्डीपनालाई, हाम्रो सबै डाहीपनालाई, हाम्रो सबै व्यभिचारलाई, हाम्रो सबै प्रकारका काला करतुतहरूलाई, नराम्रा क्रियाकलापहरूलाई परमेश्वरको सामनेमा स्वीकार गर्नुपर्छ। प्रिय हो, तपाईँको हृदय कठोर नबनोस्। यदि तपाईँले आफ्नो अवस्था यति घडी देख्नु हुँदैछ भनेदेखि मन मनमा परमेश्वरसँग आफ्नो सम्बन्धलाई मिलाउनुहोस्। भन्नुहोस्, हे प्रभु म माथि दया गर्नुहोस्, यो कुरूप अवस्थामा, यो पापमय जीवन लिएर म जिउन चाहन्न अगाडि, यो पापलाई म निरन्तरता मेरो जीवनमा म दिन चाहन्न, किनभने म तपाईँको छोरी हो, म तपाईँको छोरा हो, म यहीँनिर छोड्न चाहन्छु, म माथि कृपा गर्नुहोस् भनेर जब तपाईँ प्रभुको चरणमा आउनुहुन्छ, याकोब जस्तै परमेश्वरले तपाईँलाई बदल्नुहुन्छ। हिब्रू 4 अध्यायको 13 पदलाई पढ्नुहोस् भनेर भनेको थियो, त्यसलाई पढ्नुहोस्।
अनि सृष्टिको कुनै पनि
यस संसारमा सृष्टिको कुनै पनि वस्तु
उहाँको दृष्टिबाट लुकेको छैन,
परमेश्वरको दृष्टिबाट लुकेको छैन,
तर जसलाई हामीले हिसाब बुझाउनु
जसलाई हामीले हिसाब बुझाउनु पर्छ
उहाँका आँखाको सामु
उहाँका आँखाको सामने
सबै थोक नाङ्गा र खुल्ला हुन्छ।
सबै थोक नाङ्गा र खुल्ला छन्। प्रिय हो, परमेश्वरको अगाडिबाट तपाईँ र मेरो जीवन लुकाउन सक्छौँ भन्नुहोस् त? सक्छौँ? के तपाईँले सक्नुहुन्छ? यहाँ कोही हुनुहुन्छ जसले तपाईँले आफ्नो गुप्त जीवनलाई लुकाउन सक्नुहुन्छ? सक्नुहुन्न भने परमेश्वरले तपाईँको जीवनलाई देखिराख्नु भएको छ यति घडी। प्रिय हो, परमेश्वरले तपाईँलाई निहारिरहनु भएको छ, हेरिरहनु भएको छ। परमेश्वरले तपाईँका गुप्त जीवनलाई हेरिरहनु भएको छ। भन्नुहोस् दाउदले जस्तै, हे प्रभु मेरा गुप्त पापहरूबाट मलाई शुद्ध पार्नुहोस्। भजन सङ्ग्रह 19 अध्यायको 12 पदलाई पढ्नुहोस्। भजन सङ्ग्रह 19 अध्यायको 12 पद। परमेश्वरले तपाईँका गुप्त पापहरूलाई क्षमा गर्न चाहनुहुन्छ। भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर भन्नुहोस्। परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। तर तपाईँले परमेश्वरसँग क्षमा माग्नु भएन, आफ्नो पापलाई देखेर तपाईँ लजाउनु भयो स्वीकार गर्न, परमेश्वरको सामनेमा तपाईँको पापलाई स्वीकार गर्न लजाउनु भयो, अप्ठ्यारो मान्नुभयो भने प्रिय हो, तपाईँले यही पापलाई निरन्तरता दिनुहुनेवाला छ र तपाईँको जीवन अझै नरकीय, अझै नरकीय, अझै घिनलाग्दो जीवन बन्दै जानेछ। प्रिय हो, पढ्नुहोस् 19 अध्यायको 12 पद भजन सङ्ग्रह।
आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र?
आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र?
तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध
तपाईँले मलाई आफ्ना गुप्त पापहरूबाट के गर्नुहोस्? शुद्ध पार्नुहोस्। 13 पद, ढिटपनका पापहरूबाट पनि जोगाउनुहोस् भनेर भन्छ। पढ्नुहोस् 13 पद।
तपाईँले आफ्नो दासलाई ढिठपनाका पापहरूबाट जोगाइराख्नुहोस्।
तपाईँले आफ्नो दासलाई ढिटपनका पापहरूबाट जोगाइराख्नुहोस्। यति मात्र पढ्नुहोस्। भजन सङ्ग्रह 90 अध्याय, 90 अध्यायमा आउनुहोस्। 90 अध्यायको 8 पदलाई पढ्नुहोस्। प्रिय हो, तपाईँले मेरा पापहरूलाई गुप्त, हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ भनेर लेखेको छ। परमेश्वरले तपाईँ र मैले गरेको गुप्त पापहरूलाई परमेश्वरको चेहरामा उज्यालोमा राख्नु भएको छ। पढ्नुहोस्।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नुभएको छ।
तपाईँले हाम्रा अधर्महरू आफ्ना सामु राख्नु भएको छ।
हाम्रा गुप्त पापहरू आफ्नो मुहारको उज्यालोमा राख्नुभएको
हाम्रा गुप्त पापहरू आफ्नो मुहारको उज्यालोमा राख्नु भएको छ। प्रिय हो, परमेश्वरले हाम्रा सबै गुप्त जीवनलाई देख्नुहुन्छ। यसकारण परमेश्वरको अगाडि सबै कुरा उदाङ्गो छ। तपाईँको यति घडी तपाईँको मनभित्र खेलिरहेका कुराहरूलाई उहाँले जानिराख्नु भएको छ। तपाईँले हिजो के गर्नुभयो, के बोल्नुभयो, तपाईँ कहाँ जानुभयो, के खानुभयो, के लाउनुभयो, सबै उहाँका पुस्तकमा रेकर्ड गरिएका छन्। प्रिय हो, एक दिन तपाईँले बोलेको शब्दहरूको आधारमा तपाईँ र मेरो न्याय हुनेवाला छ। एक दिन तपाईँ र मैले गरेका कामहरूको आधारमा तपाईँ र मेरो न्याय हुनेवाला छ। एक दिन तपाईँ र मैले सोचेका विचारहरूको आधारमा उहाँले न्याय गर्नुहुनेवाला छ। के यो तीनवटा क्षेत्रमा तपाईँलाई जाँच्दा तपाईँ उत्तीर्ण बन्न सक्नुहुन्छ? प्रिय हो, आफ्नो आँखाबाट होइन, परमेश्वरको आँखाबाट हेर्नुहोस् र परमेश्वरको चरणमा आउनुहोस्। जब उडाउ पुत्र पनि यस्तो अवस्थामा त्यहाँनिर बाउकहाँ फर्केर आयो कि ऊ लजाएन। जब यसरी परदेशमा गएर आफ्नो सबै लगेर गएको सम्पत्ति वेश्याहरूसँग उडायो, अघि सब कुरा खर्च गरिसक्यो, अनि त्यसपछि ऊ त्यहाँनिर अनिकाल पर्यो। त्यहाँनिर ऊ केही काम खोज्दा केही पनि पाएन। अन्तमा एउटा सुँगुर चराउने ठाउँमा पुग्यो अघि, अनि त्यहाँनिर उसलाई यति साह्रो भोक लाग्थ्यो, सुँगुरको कोसा, त्यो सुँगुरले खाएको चारो उसलाई खाने इच्छा हुन्थ्यो अघि। यसो सुँग्दाखेरि लिदी लिदी गनाउने भएर बाउकहाँ आयो कि आएन। अन्तमा उसले त्यो अवस्थामा पुग्दाखेरि उसले भन्यो अघि, म मेरो बाउको घरमा फर्केर जान्छु। अघि मेरो घरमा, बाउको घरमा मेरा यसरी नोकर चाकरहरूले समेत उब्रो पाप्रो हुने गरी खान्छन्, खाना पाइराखेका छन्, म आज यस्तो दशामा छु अघि। अनि उसले आफ्नो अवस्थालाई देख्छ। यस कारणले गर्दा प्रिय हो, प्रभुको चरणमा आउनुभन्दा अगाडि पहिला आफ्नो अवस्थालाई देख्नुपर्छ। जबसम्म कुनै पनि व्यक्तिले आफ्नो अवस्थालाई, ऊ कुन धरातलमा उभिराखेको छ, ऊभित्र आफूभित्र कस्तो अवस्थामा म जिराखेको छु भन्ने कुरालाई देख्दैन, तबसम्म ऊ यसरी पश्चातापको ग्राउन्डमा ऊ आउन सक्दैन। यस कारणले गर्दा पश्चातापको ग्राउन्डमा आउनुभन्दा अगाडि आफ्नो अवस्थालाई देख्नुपर्छ। उडाउ पुत्रले आफ्नो अवस्थालाई देख्यो र उसले निर्णय गर्यो, भन्छ म मेरो बाउको घरमा फर्केर आउँछु। कि ऊ लजाएन त्यहाँनिर, अरे म त टाइसुट लगाएर गएको थिएँ, कस्तो दामी ब्याग बोकेर गएको थिएँ, आज म यस्तो जुत्रे लुगामा छु, म कसरी जाउँ भनेर उसले भनेन। कि म कस्तो ऊ मगमग मग बास्ना आउँदै, पर्फ्युमको जमाना थियो त्यति बेला, सुगन्धित अत्तरहरूको जमाना थियो, अहिले भन्दा नि महँगो महँगो अत्तरहरू त्यति बेला बनिन्थ्यो, अत्तर छर्केर मगमग बास्ना आउँदै गएको थियो, सिँगै गाउँै उत्यो हुने गरी। अहिले सुँगुरको लिदी गनाउने भएर यसरी बाउको घरमा फर्किँदैछ। प्रिय हो, यस कारणले गर्दा उसले लजाएन, आज म त्यो अवस्थामा गएको, यो अवस्था मेरो बाउले देख्दा, मेरो दाजुले देख्दा, मेरा छिमेकीहरूले देख्दा, मेरो साथीभाइले देख्दा मलाई के भन्लान् नि, म जान्न भनेर उसले आफ्नो हृदयलाई कठोर बनाएन। शैतानले हाम्रो हृदयलाई कठोर बनाउन चाहन्छ। प्रिय हो, उडाउ पुत्रले जस्तै आफ्नो हृदय खोलेर प्रभु कहाँ आउनुहोस्, भन्नुहोस्, हे प्रभु येशू, म यस्तै छु, म यस्तै गनाउने अवस्थामा छु, म यस्तै नाङ थाङ्ने भएर यसरी एक समय म राम्रै थिएँ, अहिले म यो अवस्थामा पुगेँ प्रभु, आज मलाई मेरा पापहरूले मलाई यहाँ पुर्याए। प्रिय हो, तपाईँले मेरा पापहरूले हामीलाई गनाउने अवस्थामा पुर्याउँछन्। तपाईँले मेरा अधर्महरूले हामीलाई डुङ डुङती गनाउने बनाउँछन्। तपाईँले मेरा अधर्महरूले परमेश्वरदेखि पर हामीलाई पुर्याउँछन्। तपाईँले मेरा अधर्महरूले हामीलाई ती साह्रो कुरूप बनाएको हुन्छ, थाङ्ने बनाउँछ। क्या ती साह्रो कस्तो अवस्थामा थियो त्यहाँनिर, फु गर्दा पनि ढल्ने अवस्थामा थियो, कि खानु नपाएर पेटभित्र बसेको करङहरू गर्न सक्थ्यो उसका, हटिलो मोटिलो गाला पुक्को पुक्को परेको थियो। अहिले त यहाँनिर यहाँ गालाका यो हड्डीहरू देखिन थालेको थियो उडाउ पुत्रको। तर ऊ आफ्नो अवस्थासँग लजाएन। उसले आफ्नो गरेको भुल त्रुटिहरू, आफ्ना कर्तुतहरू स्वीकार गर्न ऊ लजाएन। जस्तो छ त्यस्तै आफ्नो बाउको घरमा फर्केर आयो। के उसको बाउले उसलाई स्वीकार गरेन र? स्वीकार गर्यो। कि एकजना आर्टिस्टले उडाउ पुत्रको त्यो नक्सा बनाएर क्या बनाउँदाखेरि चाहिँ यस्तो बनायो कि अघि उताबाट छोरा आउँदै गरेको, बाउ चाहिँ दगुर्दै गरेको, अघि दगुर्दाखेरि यस्तो प्रकारले दगुरेको, एउटा खुट्टामा चप्पल थियो अरे, अर्को खुट्टामा चप्पल थिएन अरे क्या। त्यो बाउले आफ्नो छोरा फर्केर आउने आशामा सधैँभरि त्यो झ्यालबाट यसरी हेरिरहन्थ्यो अरे क्या। परबाट आयो एकजना मान्छे अघि, अनि उसले परैबाट चिन्यो यो पक्कै पनि मेरो छोरा हो। अनि त्यहाँबाट कुदेर गएर कि कुद्दाखेरि त्यहाँनिर एउटा चप्पल कतातिर परेको थियो। यति साह्रो उसलाई हतारियो रे कि ऊ छोरालाई भेट्नको लागि उसले अर्को चप्पल खोजिराखेन रे क्या त्यहाँनिर, त्यत्तिकै एउटै चप्पल लगाएर गयो अरे। यस कारणले गर्दा हेर्नुहोस् त, परमेश्वर तपाईँ र मलाई स्वीकार गर्नको लागि बडो हतारमा हुनुहुन्छ प्रिय। परमेश्वरले तपाईँलाई मलाई साह्रै माया गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई एउटा आफ्नो एउटा पवित्र भेसल, एउटा यसरी पवित्र पात्र बनाएर एउटा युजफुल भेसलको रूपमा हरेकलाई जवानदेखि लिएर वृद्धसम्मलाई नै प्रयोग गर्न चाहनुहुन्छ। के तपाईँ मालिकको काममा आउने, प्रयोगमा आउने भाँडा बनिन चाहनुहुन्छ? तपाईँले पश्चाताप गर्नुपर्छ। तपाईँले आफ्नो अवस्थालाई देखेर उहाँको चरणमा, उहाँको नजिकमा आउनुपर्छ, उहाँतिर फर्किनुपर्छ। तपाईँले उहाँ आफ्नो मन उहाँतिर फर्काउनुपर्छ। तब परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुन्छ। ताकि एउटा पश्चातापी पापीलाई स्वीकार गर्नका लागि उहाँ सधैँभरि तयार हुनुहुन्छ प्रिय। यस कारणले गर्दा प्रभुले दया गरून्। जुन परमेश्वरको सेवा गरेका छौँ हामीले, उहाँ अत्यन्तै महान हुनुहुन्छ। अनि यो महान परमेश्वरको सेवा हामीले अति पवित्रताका साथमा, भयको साथमा, भक्तिको साथमा, इमान्दारिताको साथमा गर्नुपर्छ प्रिय हो। यो परमेश्वरको अगाडि पाप, छलछाम, छलढाँट केही पनि यसरी चल्दैन। उहाँले यो कुरालाई मन पराउनुहुन्न। जति हामी पाप गर्दै जान्छौँ त्यति प्रिय हो हामी परमेश्वरदेखि टाढिँदै जान्छौँ। परमेश्वर हाम्रो दूरी बढ्दै जान्छ। त्यसकारण आज तपाईँ कहाँनिर पुग्नु भएको छ? परमेश्वरसँग तपाईँको दूरीलाई नाप्नुहोस्। अघि आउनुहोस्। अघि त्यो चित्रकारले जुन व्यक्तिको चित्र बनाउन चाहेको थियो नि, अब म सुरुको प्रसङ्गलाई जोडेर मैले सकेँ। अघि हामीले सुरुमा एउटा घटना यसरी हेरेका थियौँ। त्यो चित्रकारले अघि त्यो चित्र बनाउन जसको त्यो व्यक्ति, त्यो मान्छेलाई त्यो अवस्थामा उसले चाहेको थियो क्या। अघि त्यही अवस्थामा त्यो कपाल लामो लामो भएको, दारी लामो परेको, जिङरिङ्ग परेको, अनुहार पनि एकदमै उदास सोचिराखेको त्यो मान्छेको नक्सा उसले उतार्न चाहेको थियो। तर ऊ कसरी आयो? म वास्तवमा त्यस्तो मान्छे होइन नि, असल देखा परेर आयो क्या। है वास्तविकता त हिजै देखिसक्यो त्यो आर्टिस्टले। परमेश्वरले तपाईँ र मेरो वास्तविकतालाई देखिसक्नु भएको छ। तपाईँ र मैले भक्तिको भेष अघि ढोङ नगरे पनि हुन्छ प्रिय हो, अघि आत्मिकी भएको ढोङ नगरे पनि हुन्छ तपाईँ र मैले, किनभने परमेश्वरले तपाईँ र मेरो भित्रको अवस्थालाई देखिसक्नु भएको छ। अघि देखिसक्नु भएको थियो। त्यो चित्रकारले हिजो बेलुका नै उसँग भेट भइसकेको थियो, उसको वास्तविक अवस्था देखि त सकेको थियो। उसले त्यो राम्रो भएको ढोङ किन गर्नु? तपाईँ र मेरो ढोङ पनि परमेश्वरले उहाँले नाटक चाहनुहुन्न प्रिय हो। अघि तपाईँ र म कस्तो भक्तिको भेष धारण गरेर आइराखेका हुन्छौँ, गरिराखेका हुन्छौँ, म, तपाईँ, हामी सबैजना होइन प्रिय हो। के साँच्चै नै त्यही प्रकारको भक्ति तपाईँको हृदयभित्र छ वा छैन? परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ। यस कारणले गर्दा परमेश्वरले चाहिँ चाहनुहुन्छ त्यो हिजो बेलुका भेटेको मान्छे त्यही दशामा यसरी त्यो चित्रकारले उसको नक्सा त्यही अवस्थामा उतार्न चाहेको थियो क्या, आएको त्यहाँनिर चाहनुहुन्थ्यो। उसले चिन्यो, तर पनि भन्यो, उसले भन्यो I don't know you, I don't know, म तिमीलाई चिन्दिनँ भनेर उसले भन्यो। मैले यस्तो मान्छेलाई चाहेको होइन, अघि यस्तो व्यक्तिलाई मैले चाहेको होइन। यस कारणले गर्दा come to Jesus just as you are. यीशु कहाँ आउनुहोस्, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै आउनुहोस्, उहाँले तपाईँलाई स्वीकार गर्नुहुन्छ। एउटा पुत्र आफ्नो दशामा आयो, स्वीकार गर्नुभयो परमेश्वरले। याकुब आफ्नो दशामा आयो, उसले परमेश्वरले स्वीकार गर्नुभयो। दाउद त्यो पापमय दशालाई स्वीकार गर्दै त्यो दशामा आयो, साँच्चै म पापी हुँ, म त वास्तवमा आमाको गर्भदेखि नै पापी रहेछु भनेर भजन 51 अध्यायमा उसले भन्छ। उसले स्वीकार गर्यो, आयो, आशिषित बन्यो कि बनेन? र काइनले आशिष पायो, कैनले आशिष पायो। तिम्रो भाइ कहाँ छ भन्दाखेरि म मेरो भाइको गोठाला हुँ र भाइलाई मारिराखेको छ, हत्या गरिराखेको छ। प्रिय हो, कतै काइन जस्तै हामी आफ्ना भाइ बहिनीको हत्यारा त बनिराखेको छैनौँ, तर राम्रो बन्ने कोसिस गरिराखेको त छैनौँ। नयाँ नियमको प्रसङ्ग अनुसार कसैलाई घृणा गर्नु, कुनै भाइलाई, कुनै बहिनीलाई, कसैलाई एकले अर्कालाई मन नपराउनु, एकले अर्कालाई घृणा गर्नु हत्याको पाप सरह भनेर पहिलो यूहन्ना 3 अध्यायको 15 पदमा लेखेको छ, पढ्दैनौँ। प्रिय हो, कतै अर्काको हत्या गरेर राम्रो बनिने कोसिस त गरिराखेका छैनौँ। प्रिय हो, परमेश्वरले आशिष दिनुहुन्न। गेहजी लालची बन्यो, त्यो लालचले उसलाई कहाँनिर पुर्यायो? उसले स्वीकार गरेन। त्यहाँनिर यसरी एलिसाले भन्यो, तिमी कहाँ गएका थियौ?
म यहीँ थिएँ, म कहाँ जानु र? अघि उसले ढाँट्यो कि ढाँटेन? उसले स्वीकार गर्नु पर्थ्यो, म साँच्चै नै मेरो मनमा लोभ पस्यो, अब म त्यहाँनिर गएँ, मलाई माफ गर्नुहोस्, म त्यो सामान फिर्ता गरिदिन्छु भनेर उसले भनेको भए दया पाउने थियो कि थिएन? दया पाउने थियो। तर नामानको कोर उसमाथि सर्यो, परमेश्वरको सेवालाई उसले त्याग्नु पर्यो। पुरानो नियममा कोरीको अवस्था कस्तो हुन्थ्यो त्यो हामीले अघि नै हेरिसकेका छौँ। प्रिय हो, परमेश्वरले हामी जस्तो छौँ त्यस्तै दशामा आएको चाहनुहुन्छ। यस कारण come to Jesus just as you are. तपाईँ जस्तो हुनुहुन्छ त्यही दशामा यीशु कहाँ आउनुहोस् र उहाँसँग परमेश्वरसँग क्षमा माग्नुहोस्, आफ्नो अवस्थालाई स्वीकार गर्नुहोस्। यहाँनिर यति घडी कि तपाईँले यसरी आफ्नो मनमा पनि तपाईँले आफ्नो सम्बन्ध प्रभुसँग बनाउन सक्नुहुन्छ। होइन तपाईँलाई अप्ठ्यारो लाग्यो, एक्लै भरे घरमा जानुहोस्, कोठा थुन्नुहोस्, भन्नुहोस्, प्रभुसँग आफ्नो अवस्थालाई देख्नुहोस्, स्वीकार गर्नुहोस् र प्रभुसँग आफ्नो सम्बन्ध बनाउनुहोस्। किनभने नयाँ हामी यसरी दिनानुदिन भोलि भन्ने कुरा हाम्रो जीवनमा आउँदैन, भोलि हामी भोलि नरहन पनि त सक्छौँ। त्यस कारणले गर्दा आजको दिन कि प्रभुसँग आउनुहोस् र आफ्नो सम्बन्ध प्रभुसँग मिलाउनुहोस्। आउनुहोस्, यो पदलाई पढेर अब हामी यहाँनिर राख्छौँ। प्रभुले हामीलाई दया गरेका हुन्। हितोपदेश 28 अध्यायको 13 पद पढ्छौँ। हितोपदेश 28 अध्यायको 13 पद हामी सबैजना मिलेर पढ्छौँ। हितोपदेश 28 अध्यायको 13 पद, हितोपदेश 28 अध्यायको 13 पद पायौँ होला, पढौँ। जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। हामीले हाम्रा पापहरूलाई ढाकिराख्यौँ, अझै लुकाउने चेष्टा गऱ्यौँ भने त्यो पाप अझै बढ्दै जान्छ। तर त्यसलाई मानिलिएर छोड्नुभयो भने, हामीले छोड्यो भने परमेश्वरले कृपा देखाउनुहुन्छ। प्रभुले यो वचनमा आशिष दिनुभएका हुन्।
परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभु हाम्रा परमेश्वर अद्भुत सल्लाहकार, सदैव असल गोठालो झैँ सुक्खा उजाड प्यासा भूमिमा पनि उहाँसँग सँगै हिँड्नेहरू नै सधैँ पछ्याउनेहरू अनन्त इनाम पाउनेछन्, अनन्त इनाम पाउनेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। चिल झैँ उँभो उँभो उड्नेछन्, चिल झैँ उँभो उँभो उड्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्, थकित कहिल्यै हुँदैनन्, न त हिम्मत नै हार्नेछन्।